तपाईँलाई बुद्धिजीलाई सोधेँ मैले, अहिले बच्चालाई खेलाउँदाखेरि नि, छोरालाई खेलाइरहँदाखेरि चाहिँ के हुन्छ, छोरै खेला जस्तो लाग्छ कि नाति खेला जस्तो लाग्छ?
सोध्नुहोस्।
के हुन्छ, छोरै खेला जस्तो लाग्छ कि नाति खेला जस्तो?
गजब बेइज्जती है।
दर्शक, मैले यो फेरि उहाँलाई उडाएको होइन है, मैले यो फेरि उहाँलाई उडाएको होइन है।
मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग।
कैसा लगा मेरा मजाक?
यो हाम्रो मैले सुरुमै भने नि, हाम्रो कार्यक्रम भनेको रमाइलो कार्यक्रम, मनोरञ्जनात्मक कार्यक्रम हो।
एकदम।
त्यसमाथि उहाँहरू यस्तो रमाइलो पाउन आएपछि यतिको गफ भएन भने त हेर्नलाई पनि झ्याउ लाग्छ।
हजुर,
बात त सही है।
होइन, तपाईँको पनि अघि उहाँले कुरा गर्दा एकदम मजा लिनु भएको थियो नि यो नातिको कुरामा।
ए होइन, यसो घर लिएर आउँछ उसले भनेर डाइपर खोलेर सानो हेर्नु, अब गाउँघरतिर मेरो फेरि झापामै हुर्केको छोरो, त्यो थाङ्ना लगाइदिन्छन् क्या, डाइपरले चाहिँ अलिक ऱ्यासेस आउने भएर थाङ्ना लगाइदिएको, साथीले मुखैमा नि यो देखो तुरुरुरु त्यो पनि एकदमै।
तपाईँको फेरि आँ गर्ने बानी छ, तपाईँको फेरि आँ गर्ने बानी छ।
गरेको त्यो थाङ्नामा चाहिँ कस्तो हुँदो रहेछ भने केटो अब छोरो
लुकाएर चपाएर बोल्नु
होइन, जे होस् अब बिस्तारै यही हो।
मैले थाहा पाएको कुरा भनिदिउँ त, मैले थाहा पाएको कुरा भनिदिउँ त।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
3, 4, 5।
काका कुल झै भएको छ जिन्दगी, अरे ने अरे ने अरे ने खा मनैको बन्दगी, 1 2 3 4 5।
नि आज यति म रमाइरहेको छु होइन, दुर्भाग्य के छ भने एउटा दाँत खुस्केको छ क्या, दुर्भाग्य के छ भने एउटा दाँत खुस्केको छ क्या।
मजा आयो।
हो मान्छे म त सोझै हो, ए नानी मन पो
ओ हो।
त्यस्तो देखेकै थिएन दाजु, त्यो भिएफएक्समा मिलाउ
अनि मलाई त्यो खुलेर हाँस्दाखेरि
त्यो अलिअलि भिएफएक्समा मिलाउला।
भिएफएक्स। हजुर दाजु, अब यो दाजुले त्यो भनिहाल्नुभयो, तलपट्टि कमेन्टमा कसले फुस्काइदिएछ ल भन्ने आउँछ।
बात तो सही है।
अब गुरुले 61 लाख लिइसकेपछि चेलाको दाम चाहिँ कति हुन्छ?
Very good question.
यो राम्रो हजुरले मिलाएर दिनु पर्यो।
मेरो चाहिँ यस्तो हो, मेरो चाहिँ सोच अनि सिद्धान्त अथवा मलाई लागेको चाहिँ मेरो दामको भन्दा कामको चर्चा होस्।
हामी असार 15मा छौँ भनेर असार 15कै कुरा गर्नु भएन नि।
छ पर मेरो बेग्लै छ आनी बानी।
देश बस्ने कुनै साथीले चाहिँ म होलसेललाई लिएर सिनेमा बनाउँछु भन्दै हुनुहुन्छ भने कति तयार पारेर आउनु पर्यो?
फेरि अबलाई म तीन तरिकाले सिनेमा गर्छु आज भन्छु। तिनको रुपिज अनि अर्को रिलेसन, यी तीन चिज हेरेर म सिनेमा गर्ने गर्छु,
ल बिचको चाहिँ ल ल रोल छोडिदिनुहोस् होइन,
बुझ्नु भएन?
रिलेसन छोडिदिनुहोस्, रुपिस
रिलेसन पनि छोडिदिनुहोस्, बिचको रुपिज कति लिनुहुन्छ?
अब रुपिज
बिचको रुपिज कति
रुपिस।
अब रुपिज
लिनुहुन्छ?
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ।
सजिलो हुन्छ नि त तिनजनामा छान्नलाई त।
अब नेताहरू उहाँहरू भनेको सबै अहिले
व्याख्या गर्न पाइँदैन यसमा, गर्नुभयो भने पनि काटिन्छ त्यो,
अब
ए ल
गर्नुभयो भने पनि काटिन्छ त्यो।
ए ल
बड़ा हरामी हो बेटा।
अभिनय क्षमताको आधारमा एकजना अभिनेता छान्नु पर्यो। विपिन कार्की, सौगात मल्ल, दयाहाङ राई।
नाप नाप
ल एकजना, त्यही त।
दाई, दयाहाङ राई दाई,
ल तपाईँको भदौमा सुटिङ फ्लोरमा जान्छ, को भदौमा सुटिङ फ्लोरमा जान्छ।
बड़ा हरामी हो।
नेक्स्ट,
डेट पनि हजुरले
डेट पनि हजुरले फाइनल गरिदिएपछि त।
संस्कृतमा एउटा उक्ति छ, दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम। सबभन्दा पहिला चाहिँ दुर्जनलाई नमस्कार गर्नु अरे, अनि मात्रै सज्जनलाई। दुर्जन भनेको चाहिँ दुर्वचन लगाउनेलाई दुर्जन भन्छन्। त्यस कारणले मैले नमस्कार गरेँ तपाईँलाई।
गजब बेइज्जती है।